भारतमा आउट ब्रेक हुने स्थितिमा पुगिसक्यो। नेपालमा पनि संकट आउन सक्ने सम्भावना बढी। नारायणगढ–बुटवल सडक निर्माणको म्याद थप गर्ने तयारी। हिमपातका कारण टेलिफोन र इन्टरनेट सेवा अवरुद्ध। ललिता निवास प्रकरण 2049 सालमै 32 रोपनी जग्गा घुस, पूर्व पश्चिम राजमार्ग अनिश्चितकालका लागि बन्द गर्ने सीके राउतको घोषणा। नयाँ दल दर्ता गर्दै रेशम चौधरी, बहानाबाज बन्दै ठेकादार। मौन बस्दै सरकार, मेडिकल कलेजको दादागिरी, कक्षाबाटै निकालिए विद्यार्थी, चिसो बढेपछि बुटवलका शैक्षिक संस्था बन्द गर्न आह्वान। भेरी अस्पतालको क्वार्टरमा निसासिएर एकै परिवारका 4 जनाको मृत्यु, 3 जना बेहोस। केकका प्रकार र परिकार थाहा पाउन केक मेला, घट्यो सुनचाँदीको भाउ। सेन्ट्रल जोन विजेता खेलाडीलाई सरकारले जनै 5 लाख दिने। ओमिक्रोन र डेल्टा भेरिएन्टले कोभिड-19को सुनामी पैदा गर्ने WHO को चेतावनी। निगमका अन्तर्राष्ट्रिय उडान भर्ने 2 विमान एकै दिन ग्राउन्डेड लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र काम लाग्ने समाचार आजको यस भिडियोमा। दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोला। हाम्रो समाचारलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्ट गर्नुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी कमेन्ट गर्नुहोला। समाचारको सुरुमा ओमिक्रोनको प्रसङ्ग। कोभिड-19को नयाँ भेरिएन्ट ओमिक्रोन नेपालमा पनि भेटिएको छ। सरकारको तथ्याङ्क अनुसार नेपालमा हालसम्म 3 जनामा ओमिक्रोन संक्रमण पुष्टि भएको छ। तर छिमेकी मुलुक भारतमा बढ्दो संक्रमणले नेपालमा पनि खतराको संकेत बढेको जनस्वास्थ्य विज्ञहरूले बताउँदछन्। संक्रामक रोग विशेषज्ञ डाक्टर प्रभात अधिकारी भन्छन्, भारतमा ओमिक्रोन आउटब्रेक हुने स्थितिमा पुगिसकेको छ। अबको एक महिना वा त्यसको हाराहारीमा नेपालमा पनि संकट आउन सक्छ। सम्भावित जोखिम न्यूनीकरण गर्न सरकार तथा जनताबाट के कस्ता काम गर्नुपर्दछ त? सरकारले सीमा नाकाहरूमा काम गर्नुपर्दछ। भारतबाट आउनेहरूलाई नाकामै परीक्षण र क्वारेन्टिनमा राख्नुपर्दछ। पोजिटिभ भेटिए आइसोलेसनमा राख्ने काम गर्नुपर्दछ। यसमा चुस्त रूपले काम अगाडि बढाउनु पर्दछ। साथै ओमिक्रोनबारे जनचेतना अभियान चलाउनु पर्दछ लगायतका कुराहरू डाक्टर प्रभात अधिकारीले अनलाइन खबरकर्मीसँग भनेका छन्। त्यसैगरी अब रेशम चौधरीको प्रसङ्ग। टिकापुर हत्याकाण्डमा मुख्य अभियुक्त ठहर भई हाल जेल जीवन बिताइरहेका रेशम चौधरीले नयाँ दल दर्ता गर्न लागेका छन्। निलम्बित सांसद समेत रहेका चौधरीले आफ्नै नाममा नयाँ दल दर्ताको तयारी थालेका हुन्। यदि उनको नाउँमा निर्वाचन आयोगले दल दर्ता गर्न नमानेमा वा नदिएमा राज थारूको नाममा दर्ता गरिने जनाइएको छ। नागरिक उन्मुक्ति पार्टी नामक दिएको उक्त नयाँ दलको नेतृत्व हाल थारूहरूले नै गरिरहेका छन्। यद्यपि रेशम चौधरी मुख्य भए पनि उनी जेलमा रहेकाले वैकल्पिक नेतृत्व खडा गरिएको जनाइएको छ। यही पुस 19 गते सोमबारको दिन दल दर्ताको तयारी रहेको राज थारूले न्युज 24लाई बताए। दर्ताको लागि आइतबारदेखि मंगलबारसम्म 3 दिन काठमाडौँमा मुख्य स्थानहरूमा दलको ब्यानर, प्लेकार्ड र बाजागाजासहित सांस्कृतिक झाँकी प्रस्तुत गर्ने कार्यक्रम रहेको पनि उक्त पार्टीले जनाएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग। 2 दिनदेखिको वर्षा र हिमपातका कारण म्याग्दीको धौलागिरी गाउँपालिका एक गुर्जामा टेलिफोन तथा इन्टरनेट सेवा अवरुद्ध बनेको छ। मंगलबार रातिदेखि लगातार परेको हिमपातका कारण नेपाल टेलिकमको टेलिफोन तथा इन्टरनेट सेवा अवरुद्ध बनेको वडाध्यक्ष झकबहादुर छम्त्यालले हामीलाई जानकारी दिनुभयो। हिमपातले गाउँ संसारविहीन बनेको छ। मौसम सफा भएपछि मर्मत कार्य सुरु हुन्छ, अध्यक्ष छम्त्यालले भने। त्यसैगरी धौलागिरी 4 मोदीको सिकोस बगर क्षेत्रमा भएको हिमपातले घरका छाना ढाकिएर सेताम्मे बनेका छन्। धौलागिरी पदमार्गले समेटिएको बगर सिङकोस लगायतका बस्तीमा घरका छाना ढाकिएका छन् भने जमिन पुरै ढाकिएको छ। रुख समेत हिउँले सेताम्मे बनेका छन्। त्यसैगरी अब सीके राउतको प्रसङ्ग। सीके राउत नेतृत्वको जनमत पार्टीले आजदेखि पूर्व पश्चिम राजमार्ग अनिश्चितकालका लागि बन्द गर्ने घोषणा गरेको छ। पार्टीका अध्यक्ष राउतले बुधबार राति विज्ञप्ति जारी गरी आज पुस 15 गतेदेखि पूर्व पश्चिम राजमार्ग दिनभर अनिश्चितकालसम्म अवरुद्ध गर्ने घोषणा गरेका हुन्। साथै मधेसका जिल्लामा हुने सङ्घीय मन्त्रीहरूको कार्यक्रममा विरोध गर्ने पनि उनले बताएका छन्। किसानका 7 बुँदे मागको सुनवाई नगरेको भन्दै जनमत पार्टीले थप आन्दोलनको कार्यक्रम सार्वजनिक गरेको बताइएको छ। त्यसैगरी अब अर्को समाचार।
ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा सारिएको घटनामा सुरुवाती चरणमा नगदको साटो जग्गा नै घुसको रूपमा लेनदेन भएको भेटिएको छ। सरकारी कागजात कृत्य भएको आरोपमा चलिरहेको छानबिनका क्रममा दुई पूर्व सहसचिव सहित अरू कर्मचारीले घुसका रूपमा जग्गा लिएको फेला परेको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानका क्रममा उनीहरूले सुवर्ण शमशेर राणाको परिवारबाट आफन्त र नातेदारका नाममा बकस पत्र गरी जग्गा लिएको फेला परेको हो। त्यसैगरी अब अर्को समाचार। सीमित कामदार र उपकरण राखेर काम गरे जस्तो मात्र गर्दा आयोजनाहरू समस्याको भुमरीमा फँसेका छन्। ठेकेदारहरूले अनेक कारणहरू देखाएर विकासका काम रोक्दा पनि सरकारले उनीहरूप्रति नतमस्तक नै छ। कमजोर विकास खर्च बारेको प्रश्नमा सरकारी अधिकारीहरू पहिलो कारण बताउँदछन् लम्बेतान ठेक्का प्रक्रिया। तर ठेक्का लागेर काम सुरु भइसकेका बहुवर्षीय आयोजनाहरूमा फटाफटी काम हुन्छ र केही उदाहरणहरू हेरौँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गत 11 वैशाखमा उद्घाटन गरेपछि धरहरा पुनर्निर्माणको काम लगभग ठप्प प्राय छ। ठेकेदार कम्पनीको रमण कन्स्ट्रक्सनले पुनर्निर्माणको काममा चरम ढिलासुस्ती गर्दा पनि सम्बद्ध सरकारी निकाय मौन छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटोल नारायणगढ सडक खण्ड 4 लेनको विस्तारको काम पनि उस्तै छ। ठेकेदारले लक्ष्य अनुसार काम गरेको भए पनि यति बेला 113 किलोमिटरको यो सडक विस्तारको 2/3 काम सकिएर धमाधम कालोपत्री भइरहेको हुने थियो। अलपत्र विकास आयोजनाका कारण जनताले शास्ति भोग्नु परेको छ भने राज्यको स्रोत साधनको दुरुपयोग दर पनि उकालो लाग्दैछ। त्यसैगरी अब अर्को समाचार। काठमाडौँ मेडिकल कलेज, सिनामङ्गल र विराटनगरको नोबेल मेडिकल कलेजले अतिरिक्त शुल्क नबुझाउने एमबीबीएस र बीडीएसका विद्यार्थीलाई बुधबार कक्षा कोठाबाट निष्कासन गरेर पठन पाठनबाटै वञ्चित गराएको छ। मुलुकभरका अन्य मेडिकल कलेजमा मङ्सिर 19 गतेबाटै कक्षा सञ्चालन भए पनि शुल्क विवादका कारण यी दुई कलेजमा शैक्षिक कार्यक्रम सुरु हुन सकेको थिएन। नोबेलले बुधबार दोस्रो कक्षापछि अतिरिक्त शुल्क नबुझाउने एमबीबीएसका विद्यार्थीहरूलाई कक्षा कोठाबाट बाहिर निकालेको एक विद्यार्थीले जानकारी दिएका छन्। त्यसैगरी अब भेरी अञ्चल अस्पतालको प्रसङ्ग। भेरी अस्पताल नेपालगञ्जको क्वार्टरमा बस्दै आएका 23 वर्षीय धर्मप्रसाद भट्टराईसहित उनको परिवारका 4 जना बिहिबार बिहान मृत अवस्थामा फेला परेका छन्। 3 जना बेहोस अवस्थामा भेटिएका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी निरीक्षक खिमबहादुर घरती मगरका अनुसार चिसोबाट बस्न भट्टराई परिवारले क्वार्टरमा कोइला बालेर आगो तापेका थिए। आगोको धुवाले निसासिएर भेरी अस्पतालमा कार्यालय सहयोगीको रूपमा कार्यरत भट्टराई, उनका 3 महिनाको छोरा इप्सन भट्टराई, सासू 43 वर्षीय कोकिला भट्टराई, धर्मप्रसादकी जेठानी दिदी नाता पर्ने कुली भट्टराईको मृत्यु भएको हो। बेहोस अवस्थामा रहेका नरेन्द्र प्रसाद भट्टराईसहित अन्य 3 जनाको भेरी अस्पतालको आकस्मिक कक्षमा उपचार भइरहेको छ। त्यसैगरी अब अर्को समाचार। सरकारले एसियन सेन्ट्रल जोन महिला भलिबल च्यालेन्ज कप विजेता नेपाली खेलाडीलाई पुरस्कार दिने भएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले सेन्ट्रल जोन महिला भलिबल च्यालेन्ज कप विजेता खेलाडी, प्रशिक्षक र अफिसियललाई सम्मान पत्रसहित नगद पुरस्कारले सम्मान गर्ने निर्णय गरेको हो। युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजको अथक पहलमा मन्त्री परिषदको बैठकले उपाधि विजेता 12 जना खेलाडीहरूलाई झनै 5-5 लाख र 2 जना प्रशिक्षकलाई झनै 3 लाख र 1 जना अफिसियललाई 2 लाख नगदले पुरस्कृत गर्ने निर्णय गरेको छ। त्यसैगरी अब बिद्यालय बन्दको प्रसङ्ग। वर्षासँगै चिसो बढेपछि बुटौल उपमहानगरपालिकाले शैक्षिक संस्था बन्द गर्न आह्वान गरेको छ। उपमहानगरपालिकाले आज सूचना प्रकाशित गर्दै पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले चिसो बढ्दै गएको र तापक्रम घट्दै गइरहेका कारण विद्यार्थीको स्वास्थ्यलाई ख्याल गर्दै 2 दिनका लागि बिद्यालय बन्द गर्न शैक्षिक संस्थालाई अनुरोध गरेको छ। विद्यालयले दिने वर्ष हिउँदे बिदाबाट मिलान गर्ने गरी पुस 15 र 16 गतेका लागि बिदा आह्वान गरिएको हो। उपमहानगरपालिका अन्तर्गत रहेका सामुदायिक र संस्थागत बिद्यालय बिहिबार र शुक्रबार बन्द रहने प्रमुख प्रशासकीय अधिकृत वीरेन्द्र देव भारतीले हामीलाई जानकारी दिनुभयो। त्यसैगरी अब अर्को समाचार। पूर्व पश्चिम राजमार्ग अन्तर्गतको नारायणगढ–बुटवल सडकखण्ड विस्तारमा विभिन्न कारणले बाधा उत्पन्न भएको भन्दै निर्माण पक्षले म्याद थपको माग गरेको छ। सडक विस्तार सुरु भएपछि खास गरी कोरोनाका कारण निषेधाज्ञा जारी गरिँदा सडक विस्तारको काम प्रभावित भएको भन्दै निर्माण पक्ष चाइना स्टेट इन्जिनियरिङले म्याद थप गरेको हो। नारायणगढ–बुटवल सडक योजनाले म्याद थपको माग भएको जानकारी दिएको छ। योजना प्रमुख रमेश कुमार दृष्टिले निर्माण पक्षले सडक विस्तारको म्याद थप गर्न माग गर्दै कन्सल्टेन्सलाई कागजपत्र बुझाएको बताए। सडक विस्तारको सबै काम कन्सल्टेन्सीले हेर्छ। उनले भने, हामीले त अनुगमन र निर्देशन मात्रै दिने हो। निर्माण पक्षले म्याद थप गर्न माग गरेका कारण चित्त बुझ्दो भएको अवस्थामा कन्सल्टेन्सले नारायणगढ–बुटवल सडक योजनालाई सिफारिस गर्ने दृष्टिले बताएका छन्। त्यसै गरी अब अर्को समाचार। विश्व स्वास्थ्य सङ्गठनले ओमिक्रोन र डेल्टा भेरिएन्टले कोभिड-19 संक्रमणको सुनामी ल्याउन सक्ने चेतावनी दिएको छ। बुधबार विश्व स्वास्थ्य सङ्गठन WHO का महानिर्देशक टेड्रोस अडानोम गेब्रेयेससले ओमिक्रोन र डेल्टा भेरिएन्टले कोभिड-19 संक्रमणको सुनामी ल्याउन सक्ने चेतावनी दिएका हुन्। कोभिड संक्रमणको सुनामीले स्वास्थ्य प्रणालीमा अत्याधिक चाप पार्ने उनको भनाइ थियो। ओमिक्रोन डेल्टाभन्दा संक्रामक रहेको र सँगसँगै फैलिरहेको हुँदा संक्रमणको सुनामी सिर्जना भइरहेको छ। यसबाट म निकै चिन्तित बनेको छु, अनलाइन पत्रकार सम्मेलनमा बोल्दै गेब्रेयेससले भनेका छन्। त्यसै गरी अब आजको अन्तिम समाचार। बिहिबार नेपाली बजारमा सुनको भाउमा गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बुधबारको तुलनामा सुन प्रति तोला 400 रुपियाँले घटेको हो। यससँगै छापावाला सुन प्रति तोला 92,100मा कारोबार भएको छ। तेजाबी सुन प्रति तोला 91,600 रुपियाँमा झरेको छ। त्यस्तै बिहिबार चाँदीको भाउ पनि घटेको छ। चाँदी प्रति तोला 1245 रुपियाँमा कारोबार भइरहेको जानकारी प्राप्त भएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि रमाइलो बितोस्।